भ्रष्टाचारले चाहिँ नि व्याप्त छ। हेर्नुहोस्, कहीँ पनि कसैको काम त्यसै चाहिँ हुँदैन, यस्तो अवस्था भइसक्यो। त्यसले गर्दा अबका युवाहरू लाग्दाखेरिमा अलिकति सक्षम भएर लाग्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु पर्यो।
म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको।
हजुर।
मैले मेरा सुझावहरू यहाँ 25वटा सुझाव दिएछु लेखेर, बुझ्नुभयो त?
ए, के के छन् त्यहाँ मेन मेन सुझावहरू?
मेरा सुझावहरू मेन मेन सुझावहरू भनेको त यो सङ्घीयता हटाउनुपर्छ नम्बर 1, बुझ्नु भएन?
हजुर। ओ।
प्रदेश सरकार हटाउनुपर्छ र पुरानो जुन किसिमले अब 14 अञ्चल 75 जिल्लाको एउटा कन्सेप्ट थियो नि होइन, त्यो थियो, त्यसरी लैजानुपर्छ।
साझा पूर्वाधारी थियो। हजुर।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने सिस्टम बनाउनु पर्यो होइन।
अँ।
र त्यसपछि गएर चाहिँ नि सक्षम मान्छेहरूलाई मन्त्रीमण्डलमा राख्नु पर्यो।
ओ।
त्यसपछि चाहिँ नि यी जुन 75 जिल्लाबाट 75जना सांसदहरू हुन्, त्यसमा चाहिँ समानुपातिक पनि आओस् र अरू पनि आउन्, हुनु प्रत्यक्ष पनि आउन्, त्यसरी चाहिँ बनाउनु पर्यो।
अँ। हजुर, प्रत्यक्ष पनि आउनुहोस्।
धेरै मान्छे लफडाबाजी मान्छेलाई अब अहिले कति पहिलेदेखिबाट चाहिँ 63 सालदेखि चाहिँ न्यायाधीश भएका मान्छेले अहिले चाहिँ नि खाइरहन् तलब भत्ता।
हो।
यो के कारण हो यो भन्नुहोस् त?
हो।
उसका म एमाले हुँ भन्ने बित्तिकै त्यो सबै भयो, काङ्ग्रेस हुँ भने पनि सबै भयो होइन। अरूलाई कुनै पाखा लगाएको छन्, यहाँका मान्छेलाई चाहिँ गरी खान चाहिँ दिएको छैनन् यहाँको, यस्तो अवस्था छ।
हस्, हुन्छ। अन्तिममा केही भन्नुहुन्छ?
मैले त अब यही हो, आफूले चाहिँ के भने मेरो आफ्नो तर्फबाट पनि होइन जे गर्नुपर्छ होइन, भाग लिएर यसरी काम गर्नु परेको खण्डमा म तयार छु होइन। मैले एउटा दुईवटा जिल्ला चाहिँ नि कभर गरेर होइन त्यहाँ चुनाव जिताउन सक्छु।
त्यो क्षमता छ हजुरसँग।
मेरो चाहिँ छ मजासँग म पहिलेको कार्यकर्तै हो त्यहाँको, सबैले चिन्छन् मलाई होइन।
हुन्छ।
म गएर यो बाबु यो काम छोडिदेऊ भनेर भन्ने बित्तिकै होइन एमालेका कार्यकर्ताहरू पनि कतिपय आउलान्। अहिलेको नयाँ खालको अभियान लिएर जानु पर्यो, कार्यक्रम बनाउनु पर्यो।
अँ।
यो भएन, यसरी नीति निर्माण भएको छैन।
नीति तर्जुमा गरेर।
हेर्नुहोस्, पुरै जति हो दस्तावेजहरू पुरा आफ्नो विधानहरू बनाउनु पर्यो, बुझ्नुभयो त?
हजुर। हजुर। हजुर।
हामीले भविष्यमा गएर यो काम गर्ने हो है। अब हामीले चाहिँ नि यो खालको व्यवस्था हामीले लागू गर्छौँ, यो कामको हामी विरोध गरिरहेछौँ, गर्छौँ। हाम्रो सत्ता आएको खण्डमा हामीले यी सब कामहरू हामी गर्छौँ भनेर प्रत्यक्ष देखाउनु पर्यो के, गाउँ गाउँमा पुग्नु पर्यो।
हजुर।
र त्यहाँका मान्छेले त्यो दस्तावेज पढेपछि अन्त लाग्ने चाहिँ उ नगरोस्, कमसेकम अभियान त चाहियो।
हो।
मैले यो काम गर्न लाग्छु भन्ने कुरै नभइकन एउटा कसैको नाम लिएर केही पनि हुँदैन।
हजुर।
हेर्नुहोस् होइन, रविजीको नाम मात्रै लिएर नि हुँदैन, उहाँ एउटा युवा हो होइन, तर के भन्दा सिद्धान्त नभइकन केही पनि हुँदैन होइन।
हो।
एउटा सिद्धान्त चाहिँ नि प्रतिपादन गर्नु पर्यो यहाँबाट, हुनु भएन त्यो तरिका। त्यसरी गयो भने यसले चाहिँ नि 84मा चुनावै लडेर नि सक्छ। मैले भने जस्तो काम गर्यो भनेदेखि त यो चाहिँ लगभग भन्नुहुन्छ भने भनौँ न आन्दोलनै गरे पनि यो यिनको चाहिँ नि सत्ता चाहिँ पत्ता साफ हुन्छ।
पत्ता साफ हुन्छ।
हेर्नुहोस्, यो सबै यो के भन्छ तिनवटा चार।
तिनवटा पार्टीको।
म भानुभक्त सिन्चुरी, बुद्ध शान्ति वार्ड नम्बर 2 झापाबाट आएको। म यहाँ आएको मङ्गलबार आएको 9 गते। आज लगभग मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज 7 दिन भएछ। मलाई यो पार्टी कार्यालयमा आउँ आउँ मन लाग्यो र त्यस कारणले म यहाँ आएको छु।
हस्ताक्षर गर्न मात्रै झापाबाट आउनुभयो?
हजुर, म हस्ताक्षर गर्न चाहिँ मलाई थाहा भएको थिएन होइन।
हस्ताक्षर गर्न मात्रै झापाबाट आउनुभयो?
मैले हाम्रो स्वतन्त्र उम्मेदवार हाम्रो सभापतिको बारेमा चाहिँ मैले धेरैपल्ट धेरै सुनेको छु। उहाँहरूको 79 सालमा पनि एकदम राम्रो खालको चाहिँ एउटा मत आएको थियो र त्यस कारणले गर्दाखेरि म यहाँनिर झापादेखि यहाँ काठमाडौँ आउनको मुख्य उद्देश्य भनेको म पनि मेरो गन्तव्यहीन यात्रु भएकोले, म मेरो कुनै पनि गन्तव्य नभएकोले म यहाँनिर आएको थिएँ। अनि बाटोमा हिँड्दै गर्दाखेरि पठाउ भन्ने उसमा चाहिँ मैले 7 गतेदेखि अभियान सञ्चालन भएको अरे भनेर सुन्नमा आयो। अनि मलाई पनि त्यस पछाडि फेरि जाउँ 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 मन लागेर आएको।
अनि तपाईँले रवि लामिछानेलाई कसरी चिन्नु भएको थियो?
मैले चिन्न त प्रत्यक्ष त भेटेको छुइनँ, तर उहाँको विचार, अहिलेको देशमा भइराखेको विसङ्ग विकृति होइन, अनुशासनहीन चाहिँ अलिकति मैले मेरो व्यक्तिगत बुझाइबाट चाहिँ मैले त्यस्तो खालको सोच गरिराखेको छु। किनभनेदेखि अहिले भन्नुपर्दाखेरि यो देशमा आज अहिले यस्तो परिस्थिति सिर्जना भयो कि यो सायद हामी जतिको अलिकति देशको लागि केही सोच्नेहरूले निकै अलिकति धेरै कुराहरू सोच्नलाई अलिकति हामीलाई निकै समय पछाडि पारिएको हो कि आज दिनानुदिन यहाँ हाम्रो शिक्षित युवा युवतीहरू विदेशी रहनुभएको हुनुहुन्छ होइन। किनभनेदेखि यहाँनिर रोजगारै नभएर जस्तो लाग्छ मलाई। किन रोजगारको ढोका त हाम्रोतिर चारैपट्टि खुल्ला छ। हामी किनभनेदेखि नेपाल देश यस्तो यस्तो देशमा हामी जन्मेको छौँ र पनि हामीलाई अहिले अझै पनि हामीले जति पाउनुपर्ने न्याय, जति पाउनुपर्ने हामीले पाउनुपर्छ नि, हामी एउटा नेपाली भएर नेपालको नागरिक भएर बाँच्नु पाउनुपर्ने अधिकार हाम्रो के अरे जस्तै भनौँ शिक्षा, स्वास्थ्य, रोजगार, यो अति अनिवार्य आवश्यकता कुराहरू हो। तर यो पनि हाम्रो सरकारले पुरा गर्न सकिरहनु भएको छैन। म कसैलाई पनि त्यस्तो आक्षेप लाउन त म लाउँदिनँ, उहाँहरू पनि अभिभावक हो र उहाँहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले यो देश हाँकेर ल्याउनु भयो, अब युवाहरूलाई पनि दिनुहोस्, एकपल्ट चान्स दिनुहोस्। किनभने त हजुरहरू अभिभावक भएर बस्नुहोस्। किनभने युवाहरू गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूसँग केही छ, जोस जाँगर उत्साह छ, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले कृपया प्लिज उहाँहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई साथ दिनुहोस्। तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ, अग्रस्थानको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यहाँनिर अभिभावकको रूपमा निर्वाह गर्नुहोस्। त्यहाँनिर कमी कमजोरी भयो भने यस्तो भयो उस्तो भयो, तर उहाँ जसले काम गर्न खोज्छ उहाँलाई लगेर जेलमा खोजिदिने, जिन्दगी सखा बनाइदिने, बालबच्चा छ भनेदेखि त्यसलाई टुरो बनाइदिने र आमा बुवालाई को चाहिँ काख रित्याइदिने, एउटा नेपाली चेलीको सिन्दुर पुसिदिने, यो त भएन नि हजुर। यो देशमा यही हो त हामी नेपालीहरूको समाज। हामी नेपालीहरू कहाँ छौँ? हामी विश्वमा हामी चिनाउने नेपाली, हामी महानता नेपाली, तर आज हामी किन खुम्चिराखेको छौँ? किन हामीलाई विश्वले निगरानी गरिरहेको छ? मलाई एउटा कुरा प्रश्न सोध्न मन लाग्छ। म एउटा लेखक पनि हो, म कविता लेख्छु, गीत गाउँछु, गजल लेख्छु, उपन्यास लेख्छु, तर म पैसाको अभावको कारणले मैले आजसम्म केही गर्न पाएको छुइनँ। म जस्ता यहाँनिर हजारौँ लाखौँ छन् होला। यहाँनिर 7743वटा वार्डमा मैले सायद म जस्ता व्यक्तिहरू धेरै भेटिन्छन्।